तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ, शुभ प्रभात।
नमस्कार, गुड मर्निङ, स्वागत छ हाम्रो बिहानी सो गुड मर्निङ नेपालमा। म उपस्थित भएको छु श्री पाण्डे।
सँगै म छु नवराज पाण्डे। आज पनि तपाईँको दिनलाई सकारात्मक रूपमा सुरुवात गर्ने र यो सकारात्मक कुरालाई दिनभरि मात्रै होइन, अझ आज आइतबारको दिन यो हप्ता नै सकारात्मक कुरा, राम्रो कुरा, यो हुन्छ नि पोजिटिभ भाइब्सहरू क्रिएट मात्रै होइन, त्यसलाई स्टेबल बनाउनका लागि पनि हामी उपस्थित भइसकेका छौँ। केही सुन्दर तस्बिर, केही रोचक, केही जानकारीमूलक, अलिकति फरक प्रसङ्ग पनि छ आज।
फरक के छ?
अहिले रिभिल आउट त नगरौँ, हामीसँग स्पेसल गेस्ट पनि हुनुहुन्छ, त्यो भएर
म नै सरप्राइज क्या हो। ओके, सो फर्स्टमा आज हरेक दिन जस्तै आज पनि माई मर्निङबाट नै आजको कार्यक्रमको सुरुवात गरौँ। हामीलाई केही उत्कृष्ट तस्बिरहरू प्राप्त एकदम भइरहेको छन् र हामीले तीमध्ये पनि समयलाई ख्याल राखेर केही तस्बिरहरूलाई मात्रै समेट्ने प्रयास गरेका छौँ। तपाईँहरूलाई लागिरह पनि होला मैले पठाएको फोटो चाहिँ आइरहेको छैन भनेर, तर तपाईँको फोटोको लागि पनि हामीले टाइम छुट्याएको छौँ। आगामी दिनमा तपाईँले पठाउनु भएका तस्बिरहरू समेट्ने नै छौँ। र अहिले चाहिँ आजको माई मर्निङमा हामीलाई पहिलो तस्बिर जगदीश साईले पठाउनु भएको तस्बिर छ। उहाँले एउटा फुलको गुच्छाको फोटो पठाउनु भएको छ र उहाँले लेख्नु भएको छ,
क्याप्सन त्यत्तिकै राम्रो छ, फुल जस्तै।
उनीहरूलाई फेरि सुनाउन मन लाग्यो, राष्ट्रघाती पोल्ने चिहान खोजिरहेछु, संविधान र जनको सम्मान खोजिरहेछु, कक्रिरहेका सपना ती फक्राउने किरणसहित समृद्धिको स्वर्णिम बिहान खोजिरहेछु, शुभ बिहानी भनेर लेख्नु भएको छ।
त्यस्तै सुजता मानन्दरजीले अर्को तस्बिर हामीलाई पठाउनु भएको छ। यो चाहिँ एउटा धार्मिक स्थल गोसाईकुण्ड जाँदाखेरि बाटोमा देखिएका कतिपय दृश्यहरूको सङ्गालो जस्तो पनि छ। उहाँले लेख्नु भएको छ, गोसाईकुण्ड जाँदादेखि देखिएको बाटोमा भेटिएको याक चौरी गाई भनेर उहाँले यो तस्बिर, दुईटा तस्बिर उहाँले हामीलाई पठाउनु भएको रहेछ।
र यो सँगै राजकुमार गुरुङले पठाउनु भएको तस्बिर पनि छ। बाघ बसेको जस्तै देखिने माछापुच्छ्रे हिमाल,
नागडाँडा कास्कीबाट खिचिएको तस्बिर हो।
नागडाँडा कास्की। ओके, तिमीले कहिले त्यो माछापुच्छ्रेमा भन्छ नि, त्यो हिमाल देख्दाखेरि चाहिँ बाघ बसेको जस्तो देख्छ भन्छ नि, देखाएको छौ?
यो चाहिँ अलिकति त्यो क्षितिजको कुरा, हिमालको कुरा र बादल हुन्छ नि, त्यो चाहिँ मान्छेले जे कल्पना गरे त्यही हो हो जस्तो लाग्छ। तर साँच्चै त्यो मैले पनि केही समय अगाडि जाँदाखेरि मलाई पनि त्यस्तो लाग्थ्यो, त्यो स्नोको त्यो कम्पोजिसन चाहिँ त्यस्तो देखिने।
तर सबैले बाघ नै किन भन्छ त? अरू पनि त भन्न सक्थ्यो।
कहिले कहिले हामी देख्छौँ नि बादलमा घोडा जस्तो होइन, रुख जस्तो विभिन्न खालका दृश्यहरू पनि हुन्छ, तर त्यहाँ चाहिँ संयोग पनि भनौँ त्यस्तो दृश्य देख्न पाइन्छ, त्यसलाई रमाइलो पनि लाग्छ।
हो, भनेको त्यो कल्पना हो। ठिक छ। अब हाम्रा दर्शकहरूले पनि माछापुच्छ्रे हेर्दाखेरि त्यहाँ पाटे बाघ बसेको देखिन्छ अरे, एकचोटि नोटिस गर्नु होला। देख्यो भने चाहिँ हाम्रो कल्पनामा बाघ छ भन्ने सोची हुँदो रहेछ।
त्यो चाहिँ कल्पना पनि भने त्यहाँ हेर्नु पनि होला र यस्तै अरू खालका केही दृश्य देख्नुभयो भने हामीलाई पठाउन पनि सक्नुहुन्छ। त्यसका लागि हाम्रा विभिन्न सामाजिक सञ्जालहरू छ, फेसबुकको माध्यमबाट, ट्विटरको माध्यमबाट यहाँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो एड्रेसहरू के के छन्?
हाम्रो फेसबुकमा ktv.gmn र ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal। हामीलाई मेन्सन गरेर फोटो राखिदिनु होला। हामीलाई मेसेन्जरमा चाहिँ फोटो नपठाइदिनु होला, किनभने मेसेन्जरमा पठाएको फोटो हामीले प्राय त्यहाँ हेरिरहेको हुँदैनौँ। हामीलाई मेन्सन भएको छ भने चाहिँ हामीलाई छिटो नोटिस हुन्छ र तपाईँको तस्बिरहरू छिटो प्रसारण पनि हुन्छ।
तपाईँहरूको सक्रिय सहभागिताको निरन्तर हामी अपेक्षा त गरिरहेकै छौँ, तपाईँहरूको सक्रिय सहभागिता पनि भइ नै रहेको छ। अब श्री ढिला नगरिकन अलिकति अब आज शैक्षिक विषयवस्तुसँग जोडिएको, अझ त्यो पनि ग्रामीण क्षेत्र र सामुदायिक क्याम्पसहरूको अवस्था, यो विषयमा अलिकति कुरा गर्न निकै वाञ्छनीय हुन्छ जस्तो लाग्छ। किनभने हामी ग्रामीण परिवेशबाट धेरै गुज्रिएका छौँ। मुलुकको अधिकांश भागहरू र अधिकांश जनताहरू ग्रामीण क्षेत्रमा बसोबास गर्छौँ। त्यहाँको शैक्षिक अवस्था कसरी अलिकति स्तर उकास्ने, प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यसका लागि धादिङको नेत्रावती क्याम्पसका क्याम्पस प्रमुख हरिकृष्ण सिटौलाजी हाम्रो स्टुडियो हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
के छ धादिङबाट कहिले आउनुभयो त?
म धादिङबाट हिजो आएँ सर।
के छ अनि त्यहाँको क्याम्पसको गतिविधि के छ, शैक्षिक अवस्था कस्तो छ, कक्षाहरू सञ्चालन भइरहेका छन्?
धादिङ क्याम्पसको गतिविधि हामीभन्दा अलि अगाडि फोर्थ इयरको, ब्याचलर फोर्थ इयरको इक्जाम सकियो। त्यसपछि थर्ड इयरको पनि इक्जाम सकियो। अहिले सेकेन्ड इयरको ब्याचलर सेकेन्ड इयर थर्ड इयरको अब इक्जाम हुनेवाला छ। सेकेन्ड इयरको फर्म खुलिरहेको छ। त्यसपछि आफ्टर that first year होला सायद।
एक्जाम कसरी भयो? भर्चुअल माध्यमबाट कि कसरी भयो?
इक्जाम राम्रै, त्यो फाइनल अहिले मैले भनेको इक्जाम चाहिँ फाइनल हो, टियुले लेखेको इक्जाम हो। त्यसपछि इन्टरनल इक्जाम त हाम्रो भइरहन्छ। त्यसपछि अब अहिले चाहिँ सेकेन्ड इयरको फर्म खुलेको छ।
अहिले कक्षाहरू सञ्चालन भएको छ कि छैन?
कक्षाहरू सञ्चालन भएको छ। फर्स्ट इयरकामा हाम्रो नेत्रावती सामुदायिक बहुमुखी क्याम्पसमा बिएड र बिबिएसका क्लासहरू सञ्चालन भइरहेका छन्। बिएडमा हाम्रो major English, major Nepali, फिजिकली हाम्रो मक्सिरको लास्ट विकबाट ट्युले नै परिपत्र हामीलाई जारी गर्यो, क्लासहरू चाहिँ हाम्रो फिजिकली गर्नु भनेर।
भन्नाले भर्चुअल कि विद्यार्थीहरू उपस्थित फिजिकली?
त्यो अन्तर्गत हाम्रो फिजिकली क्लास भएर इक्जाम पनि लास्ट टर्म फाइनल इक्जाम पनि ट्युले लेखिसकेको अवस्था छ।
आज चाहिँ हामीले तपाईँका माध्यमबाट नेपालको ग्रामीण क्षेत्रमा रहेका सामुदायिक क्याम्पसहरूको अवस्था, सामुदायिक क्याम्पसहरूले कसरी कक्षाहरू सञ्चालन गरिरहेका छन् वा परीक्षा कसरी भइरहेको छ भन्ने विषयमा अलिकति जानकारी दिन खोजेको।
हजुर,
के छन् अलिकति ग्रामीण क्षेत्रमा सामुदायिक क्याम्पस चलाउन, सामुदायिक क्याम्पसमा अरू धेरै व्यवस्थापन गर्न, विद्यार्थीहरूलाई पढाउन कतिको चुनौती छ, कतिको अप्ठ्याराहरू छन्?
जहाँ सामुदायिक क्याम्पसमा, नेपालको सामुदायिक क्याम्पसमा जस्तै जुन भौगोलिक अवस्थाबाट अलि हामी कठिन भन्छौँ ती ठाउँहरूमा जस्तै सहर बजारमा काठमाडौँ, पोखरा, विराटनगर जस्ता ठुला ठुला सहरमा जस्तो सजिलो त छैन, किनभने भौगोलिक अवस्थाबाट नि के छ अलि गाह्रो, अलि डिफिकल्ट छ। अनि शैक्षिक अवस्थामा हामीले भौगोलिक अवस्थाबाट नि विभिन्न टेक्नोलोजीहरू युज गरेर ICT, Zoom classroom, online classroom गर्दा पनि भौगोलिक अवस्थाले पनि अलिकति डिफिकल्ट, अलिकति गाह्रो बनाइरहेको हुन्छ। त्यसलाई एकातिर त्यो हुन्छ भने अर्कोतिर चाहिँ जुन चाहिँ मेन इम्पोर्टेन्ट वा राम्रो अङ्क ल्याएका राम्रा विद्यार्थीहरू चाहिँ सिटी एरियामा र राम्रो सब्जेक्टहरू चुज गरेर सिलेक्ट हुने हुन्छ अर्कोतर्फ। त्योभन्दा पनि त्यसका अलावा सम्भावना पनि छ गाउँका रिमोट एरिया भन्छौँ हामी, ती एरियाका क्याम्पसमा सम्भावना र चुनौती दुइटै छन्।
यो कोभिडका कारण लामो समयसम्म विद्यालयहरू बन्द पनि रह्यो र अहिले कतिपय ठाउँमा चाहिँ भर्चुअल माध्यमबाट नै खुला गरिएका छन् र कतिपय ठाउँमा चाहिँ विद्यार्थी नै उपस्थित भएर कक्षा सञ्चालन भइरहेछ। तपाईँले अघि भन्नुभयो विद्यार्थी नै उपस्थित भएर कक्षा सञ्चालन गरिरहेको छौँ भनेर, कसरी म्यानेज गर्नु छ? अहिले पनि जोखिमको डर त अझै पनि छ, कसरी म्यानेज गर्नु भएको छ त विद्यार्थीहरूलाई?
यो प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जोखिम त हाम्रो छ नै, हामीले त हामीभन्दा अगाडि नेपालकै विभिन्न ठाउँमा चाहिँ भर्चुअल क्लासबाट क्लास सञ्चालन भइरहेको थियो। त्योभन्दा हामीले इन्टरनल इक्जाम पनि केही गरेका थियौँ। अहिले चाहिँ लगभग लास्टमा चाहिँ फिजिकल नै क्लास सञ्चालन गरेर इक्जाम पनि थर्ड इयर फोर्थ इयरको इक्जाम पनि कम्प्लिट भइसक्यो होइन। ट्युले परिपत्र जारेर फोर्थ इयरको इक्जाम पनि कम्प्लिट भइसक्यो। त्यही भएर थर्ड इयरको रुटिन पनि आइसकेको अवस्था छ। अब केही महिना, लगभग 2 महिनाभित्रमा त त्यसको पनि थर्ड इयरको पनि फिजिकल नै इक्जाम कम्प्लिट होला सायद, रुटिन केही दिनमा आउला। अनि त्यसपछि ट्युले जुन परिपत्र जारी गर्यो सामुदायिक क्याम्पसहरूलाई छुट्टै, हामी आफै तरिकाले चल्न त सक्दैनौँ, किनभने हामी विधि विधान हुन्छन्, ट्यु अन्तर्गत रहेर उहाँहरूको निर्देशनमा हामीले चाहिँ काम गर्ने हो, उहाँको निर्देशन पालना गरेर त्यही अनुसार हामीभन्दा अगाडि चाहिँ हामीले अनलाइनबाट सुरु भएको थियो, तपाईँलाई पनि थाहा छ नेपालको कतिपय क्याम्पसहरूमा। अहिले चाहिँ फिजिकल्ली रूपमै यो कोभिड-19 कहिलेसम्म रहन्छ त एउटा फिक्स छैन। जस्तै अन्त अरू कन्ट्रीमा चाहिँ लगभग फर्स्ट डोजको चाहिँ कोभिड को भ्याक्सिन पनि लगाइसक्यो। अस्ति मैले यही सामाजिक सञ्जालबाट देखेँ, मेरो एउटा दाइ इजरायलमा हुनुहुन्छ, उहाँले चाहिँ के मेन्सन भ्याक्सिन लगाइरहेको फोटो फेसबुकमा फोटो राखेर अनि thank you Israel गभर्मेन्टलाई भन्नुभएको थियो नि।
हो, भ्याक्सिन लगाइरहेको तस्बिरहरू आइरहेका छन्।
जस्तो हाम्रो नेपालमा त आइसकेको छैन नि त, अब कहिले आउँछ त नि, अब त्यसको फिक्स छैन।
हो,
त्यो भएर रिस्कलाई मिनिमाइज गरेर चाहिँ
यसरी विद्यार्थीहरूलाई क्याम्पसमै बोलाउँदै गर्दाखेरि चाहिँ अपनाउनु पर्ने सावधानीहरू कसरी अपनाउनु गर्नुभएको छ? कक्षा कोठाको त्यो खालको डेकोरेसनदेखि
डिस्टेन्स पनि
हजुर,
बस्ने होइन, डेस्क बेन्चको दूरी
चाहियो।
जस्तै
के मेन्टेन गरिएको छ?
फर्स्टमा त हामीले मास्कको युज चाहिँ अनिवार्य गर्नु पऱ्यो, त्यसपछि सेनिटाइज गर्नु पऱ्यो, त्यसपछि हाम्रोमा त इनफ क्लासरुमहरू इनफ छन्, फिजिकल इन्फ्रास्ट्रक्चर हामीसँग इनफ छ।
अनिवार्य होला।
त्यो भएर स्टुडेन्टको डिस्टेन्स चाहिँ र कोभिड-19बाट बच्ने उपायहरू होइन, हामीले जति पनि उपायहरू हामीलाई थाहा छ ती उपायहरू मेन्सन गरेर चाहिँ हामीले सावधानी अप्नाएर क्याम्पस सञ्चालन गरेका छौँ।
आज तपाईँसँग अलिकति ग्रामीण क्षेत्रको शैक्षिक स्तर उकास्नका लागि र अझ शुल्क कम सेवा बढी दिनका लागि के कस्ता विधिहरू हुन सक्छ त्यो विषयमा पनि कुराकानी गर्छौँ।
हजुर हजुर।
अहिले समय भएको छ छोटो ब्रेकको, ब्रेकपछि फेरि आउँछौँ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला।
फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी कुरा गर्दैछौँ सामुदायिक विद्यालयको। सामुदायिक विद्यालयमा अहिले शैक्षिक स्तर कस्तो छ र त्यहाँ पठन पाठन कसरी भइरहेको छ र त्यसलाई अझै उच्च शिक्षा, जुन स्तरीय शिक्षा बनाउनका लागि के के गर्न सकिन्छ, यसै विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। र आज हाम्रो स्टुडियोमा हाम्रो गेस्ट हुनुहुन्छ नेत्रवती क्याम्पस धादिङका क्याम्पस प्रमुख हरिकृष्ण सिटौला। फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा।
Thank you ma'am.
जस्तै यो ग्रामीण भेगमा अलिकति शुल्कको विषय जहिले पनि एउटा चुनौती जस्तो नै हुन्छ। ग्रामीण परिवेशमा शुल्क अलिक बढी भयो भने चाहिँ पढाउनको लागि अलिकति गाह्रो मान्नुहुन्छ, गाह्रो पनि हुन्छ। र यो ग्रामीण भेगमा जुन सामुदायिक विद्यालयहरू छन् त्यहाँ कम शुल्कमा पनि स्तरीय शिक्षा दिन कतिको सम्भव छ?
सम्भव छ। त्यसमा चाहिँ हाम्रो गभर्मेन्ट, हाम्रो अहिले त हाम्रो फेडरलिजम सिस्टम आइसक्यो, गभर्मेन्ट र अनि हाम्रो विश्वविद्यालय अनुदान आयोग भन्ने हुन्छ, त्यसले त्यो अन्तर्गत चाहिँ हाम्रो कोअर्डिनेसन राम्रो भयो भने अनि जस्तै सेन्ट्रल गभर्मेन्ट, लोकल गभर्मेन्ट भनौँ, स्टेट गभर्मेन्ट पनि त्यो अन्तर्गत त्यो क्वालिटी एजुकेसन दिनको लागि मेन फोकस दिनु पऱ्यो। अनि त्यो मेन त त्रिभुवन युनिभर्सिटी लगायत हाम्रो वरिपरिका स्थानीय बुद्धिजीवी व्यक्तिहरू र लगायत सबै मिलेर दिन सकिन्छ। तर त्यो अनुसार म्यानेज गर्न अहिलेको अवस्थामा नेपालमा म्यानेज गर्न चाहिँ अलिक गाह्रो छ। जस्तै हामीले चाहिँ नेत्रावती सामुदायिक बहुमुखी क्याम्पस हामी चाहिँ दिएका छौँ, किनभने हाम्रो लाई इन्टरनेसनल ग्लोबल पार्टनर पनि हुनुहुन्छ, हाम्रो जामजाम नेपाल लगायतका नेसनल तथा इन्टरनेसनल अर्गनाइजेसन अनि हाम्रो लोकल कम्युनिटी बिजनेसम्यानसँग पहिले नै उहाँले नै सपोर्ट गर्नुभएको हो।
ए कोलाबोरेसन पनि छ,
त्यो भएर हाम्रो चाहिँ हाम्रै स्थानीय क्षेत्रमा थोरै पैसामा सर्वसुलभ मूल्यमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले हाम्रै गाउँमै स्थापना भएको क्याम्पस हो हाम्रो नेत्रावती सामुदायिक क्याम्पस 2064 सालमा। त्यो भएर हामीलाई चाहिँ त्यो विद्यार्थीसँग धेरै फी लिएर अन्तभन्दा सजिलो छ, तर सबै फी स्ट्रक्चर हाम्रोभन्दा अलिक गाह्रो भएका नेपालको क्याम्पसहरू पनि मैले यता कता बुझिरहेको छु।
अलिकति तुलनात्मक हिसाबले सजिलो छ।
अन्तभन्दा जे होस् हाम्रोमा चाहिँ धेरै सजिलो छ।
यो कुरा चाहिँ जस्तै विद्यार्थीहरूको चाहिँ रोजाइ विभिन्न विधाको हुन्छ, विभिन्न फ्याकल्टीहरू, त्यसमा पनि विभिन्न खालका सब्जेक्टहरू पढ्न खोजिरहेका हुन्छन्। हो, त्यो खालको उनीहरूको आवश्यकता, त्यो खालको उनीहरूको आकाङ्क्षा पुरा गर्नका लागि ग्रामीण क्षेत्रका सामुदायिक क्याम्पसहरूले कतिको भूमिका खेल्न सकिरहेछन् अहिले?
भूमिका खेल्न सकिरहेका छन्, त्यो सम्भव पनि छ, त्यो राष्ट्रको, हाम्रो राष्ट्रको आवश्यकता पनि हो। तर जस्तै नेपाल सरकारले अहिले चाहिँ गाउँमा डिस्ट्रिक्ट वाइज 77 डिस्ट्रिक्टमा कुन ठाउँमा चाहिँ कुनको बिबिएसलाई प्राथमिकता दिने, बिएडलाई प्राथमिकता दिने, जस्तै विभिन्न सब्जेक्टहरू हुन्छ नि त, हामीलाई देशमा चाहिने जनशक्तिहरू विभिन्न क्याटेगोरीका जनशक्ति तयार बनाउने, जस्तै फलानु नेत्रावती सामुदायिक क्याम्पसलाई फलानु चलाउनको लागि जिम्मा दिने, जस्तै नेपालका अरू 77 डिस्ट्रिक्टका सामुदायिक क्याम्पसहरूलाई त्यो अन्तर्गत हाम्रो गभर्मेन्टले प्लानिङ बनाएर लिएर जान सक्यो भने, मिनिस्ट्री अफ एजुकेसनले प्लानिङ बनाएर लिएर जानु भने त सकिन्छ।
प्राथमिकता हो।
चुनौती कम होला जस्तो।
हामीले कतिपय सुनिरहेको कुरा पनि हो, यो सामुदायिक स्तरमा, ग्रामीण स्तरमा चाहिँ विद्यार्थी नपुग्ने, कहिले विद्यार्थी एक दुईजना मात्रै हुने, कहिले शिक्षक नपुग्ने भन्ने समस्याहरू हामीले समाचार भन्दै गर्दाखेरि सुनिरहेको कुरा पनि हो। यो सामुदायिक विद्यालयमा जस्तो तपाईँको विद्यालयमा यस्तो यस्तो समस्याहरू केही छ?
हाम्रोमा खासै त्यस्तो समस्या छैन। हाम्रो वरिपरि +2सम्म पढाउने स्कुलहरू धेरै छ, त्यो भएर त्यहाँ एक्सपिरियन्स एसिस्टेन्ट लेक्चरहरू हुनुहुन्छ, ती अन्तर्गत हामीलाई चाहिँ खासै त्यस्तो समस्या परिहालेको अवस्थिति चाहिँ छैन।
र अहिले अर्को कुरा के पनि छ भने अहिले हरेक ठाउँमा प्रविधिको प्रयोग बढिरहेको छ। अहिले हाम्रै कोभिडको समयमा पनि धेरै ठाउँमा प्रविधिकै प्रयोग गरेर हामीले नियमित कामलाई अगाडि बढायौँ होइन।
हजुर हजुर।
त्यसै गरी विद्यालयमा पनि प्रविधिको प्रयोग बढिरहेको छ। विद्यार्थीहरूलाई अलिकति प्राविधिक कुरामा अलिकति ज्ञान दिनको लागि प्रविधिको प्रयोग बढिरहेको यो समयमा तपाईँहरू यो ग्रामीण क्षेत्रमा अलिकति प्रविधिको पहुँच नपुगेको जस्तो पनि देखिन्छ, के लाग्छ हजुरलाई?
ग्रामीणमा चाहिँ त्यो हुनसक्छ, तर हाम्रो नेत्रावती सामुदायिक बहुमुखी क्याम्पसमा चाहिँ अहिले होइन। हामीसँग नेट एभाइलेबल छ, विद्यार्थी स्टुडेन्टलाई पनि नेट एभाइलेबल छ हामीसँग, वेल इक्विप लाइब्रेरी र कम्प्युटर ल्याब छ हामीसँग।
विद्यार्थीले फेरि नेट पायो भने फेसबुक र विच्याट मात्रै चलाएर बस्ला नि।
फेसबुक त्यो चाहिँ हुँदो रहेछ। मैले चाहिँ अरू मोबाइलमा कनेक्ट नगरिदिने, जस्तै हाम्रो कम्प्युटर ल्याबमा हुनुहुन्छ नि त, कम्प्युटर ल्याबमा कनेक्ट गर्ने, अब त्यहाँ टिचरहरू पनि हुनुहुन्छ, अनि कम्प्युटर ल्याबमा गएर फेसबुक त विद्यार्थीले त्यति चलाउँदैन, मोबाइलमै एसेट भएर मोबाइलमै हामीले चाहिँ त्यो पासवर्ड हालिदियो भने चाहिँ त्यो चाहिँ अटोमेटिकली त्यो गइहाल्छ, पढाइले चाहिँ डिस्टर्ब ह्याम्पर हुन्छ।
ए ओके, हो हो, त्यो त अलर्ट त नहोला। पासपोर्टहरू भयो भने चाहिँ गाह्रो हो, हुँदैन, हुन्छ।
अनि त्यो हामीले पनि अलिकति चनाखो हामी त्यहाँ चाहिँ शिक्षक साथीहरू, एसिस्टेन्ट प्रोफेसरहरू चाहिँ क्याम्पस प्रशासनले पनि त्यो अनुसार विद्यार्थीले के गरिरहेको छ, मेरो क्याम्पसभित्र मेरो स्कुलको हाताभित्र विद्यार्थीले क्लासरुममा के गरिरहेको छ त नि, हो त्यो ध्यान दियो भनेर अनि डेस्कटपमा एभाइलेबल गऱ्यो भने त त्यो चाहिने चाहिँ नेसेसरी थिङ्सहरू त त्यहाँबाट सर्च गरेर नलेजहरू गेन गर्न सकिन्छ नि त।
अब्जर्भेसन। हुन त अहिले इन्टरनेट चाहिँ ज्ञानको सबैभन्दा पहिलो र सजिलो स्रोतको रूपमा लिइन्छ।
हजुर,
कम्प्युटरको कुरा, अरू ल्याबहरू होला, अरू एजुकेसनल मेटेरियल्सहरू होला, त्यस्तो खालकोमा चाहिँ ग्रामीण क्षेत्रमा त्यस्तो खालको प्रयोग गर्न पाइँदैन, त्यो भएर सहरतिर बढी आकर्षित पनि बढिरहेको छ। यस्तो अवस्थामा विद्यार्थीलाई ग्रामीण क्षेत्रमै वा ती सामुदायिक क्याम्पसहरूमै टिकाउनका लागि त्यो अट्र्याक्सन हुन्छ नि, आकर्षणका विषयहरू के के हुन्छन्?
सर्वप्रथम त हामीले एजुकेसन सेक्टरमा आइसिटी बेस्ड क्लासरुम भन्छौँ। जस्तै हाम्रो सिटी एरियामा पनि सुरु हुन्छ नि त आइसिटी बेस्ड एजुकेसन युज गरेर विद्यार्थीलाई पढाउने। त्यसपछि पोसिबिलिटी स्मार्ट बोर्ड, अहिले त स्मार्ट बोर्ड आइसकेको छ बजारमा, स्मार्ट बोर्ड युज गरेर टेक्नोलोजीहरू युज गरेर क्लासरुम पढाउनु पर्यो। त्यसपछि हामीले सिटी एरियामा जस्तै क्वालिटी एजुकेसन भन्छौँ नि त, हो त्यो क्वालिटी एजुकेसनलाई चाहिने आधारहरू के हो, जसको लागि नम्बर 1 इन्फ्रास्ट्रक्चर हुनसक्छ, नम्बर 2 प्रोफेसरहरू एसिस्टेन्ट प्रोफेसरहरू राम्रो दिन क्वालिफाइड दिनु पर्यो। त्यसपछि करिकुलम सिलेबसका कुराहरू हुन्छन्। अनि विद्यार्थीलाई पढ्दाखेरि आइपर्ने समस्याहरू क्याम्पसबाट कसरी टिचरहरूले कसरी समाधान गर्नुहुन्छ, अनि टर्मिनल इक्जामहरूका कुराहरू हुन्छन्, अनि विद्यार्थीको स्किल डेभलप गर्नको लागि के के क्याम्पस लगायत क्याम्पस प्रशासनले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, ती कुराहरूमा चाहिँ विचार पुर्याउनुपर्छ मेन।
त्यो कुरा चाहिँ
मलाई आफैलाई एउटा जान्न मन लागेको प्रश्न सोध्छु होइन, तपाईँको विद्यालयमा कुन माध्यममा पढाइ हुन्छ, लाइक अङ्ग्रेजी, नेपाली?
हाम्रो अहिले सब्जेक्ट अनुसार जस्तै स्टुडेन्टको क्षमता अनुसार अङ्ग्रेजीमा त इङ्ग्लिस मिडियम अटोमेटिकली त केही गर्नै भएन, नेपालीमा त नेपाली सब्जेक्टमा नेपाली
भइ नै हाल्यो। अरू
नेपाली भइहाल्यो, अरू जेनरल
मिडियममा हामी जानु पाऱ्यो। बिबिएसमा इङ्ग्लिस मिडियममा जान्छ बिबिएस। अनि अब केही विद्यार्थीहरू जस्तै मैले चाहिँ यहाँ इङ्ग्लिस मिडियम भन्दा पनि विद्यार्थीको क्षमता अनुसार
हो,
कुनै टर्ममा नेपालीमा पनि युज गर्न सक्ने विद्यार्थी भयो भने त युज गर्नु पऱ्यो नि त, किनभने
मैले
निड बेस्ड ल्याङ्ग्वेज।
ल्याङ्ग्वेज नै अल थिङ्स होइन, एभ्रिथिङ होइन नि त, हो त्यो मिडियम अफ इन्स्ट्रक्सन हो नि त ल्याङ्ग्वेज भनेको हो।
हो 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 हो, त्यो निड बेस हुन्छ।
त्यो भएर need base, thank you.
एउटा अर्को मलाई सोध्न मन लागेको चाहिँ, जस्तै तपाईँ आफैले पनि घरभन्दा टाढा गएर तपाईँहरूले पोस्ट ग्रेजुएट गर्नुभयो होइन, आफूले जस्तै आफ्नै नजिकै बसेर ग्रेजुएट गरिरहँदाखेरि त्यहाँ आफूले महसुस गरेको यो कुरा चाहिँ आफ्नो हाम्रो विद्यालयमा पुगेन वा टाढा पढ्नु पर्दाखेरिका अप्ठ्याराहरू यो छन् भन्ने कुराहरू चाहिँ आफूले पढाउने क्याम्पसमा त्यो कुरा एप्लाई गर्नुभएको छ?
हजुर, जस्तै म पढ्दाखेरि मैले सिटी एरियामा के सिकेँ, जस्तै मैले ब्याचलर कम्प्लिट गरेको यहीँभन्दा नलिक वसुन्धराको एक्टिभ एकाडेमिक कलेज र मास्टर मैले कम्प्लिट गरेको पोखराको पृथ्वीनारायण क्याम्पसमा हो, हो मिस गरेको।
हो, त्यहाँ बस्दाखेरि होइन आफूले मिस गरेको गाउँ।
जस्तै त्यतिखेर गाउँ सिटी एरियामा त धेरै हामी जब सहरमा पस्छौँ नि त्यसपछि हामीलाई डिफ्रेन्ट टाइप अफ डिफिकल्टिजहरू आइलाग्छ क्या। जस्तै कलेजमा पनि हामीले डिफ्रेन्ट टाइप अफ फेसिलिटीहरू प्रोभाइड गरेर त्यो अनुसारको चल्नु पर्यो। अनि जहाँ पनि स्ट्रङ हुनलाई त जस्तै सबैको घर परिवार ब्याकग्राउन्ड राम्रो हुन्छ भन्ने हुन्छ नि त, छैन नि त नेपालमा। त्यो भएर आफै स्ट्रगल गरेर पनि पढाइ खर्च भनौँ न, पढाइ खर्च जो गर्नुपर्ने लगायतका विभिन्न किसिमका समस्या हुन्छन्।
हो,
जस्तै अब गाउँमै गयो भने त हामीले गाउँबाटै ब्याचलर लेभलको एजुकेसन कम्प्लिट गऱ्यो भने त आफ्नै घरबाट त्यहाँ सजिलैसँग जान सक्ने भयो। जस्तै सहरमा आएर रेन्टका रुम रेन्टका कुराहरू हुन्छन्, घरको मुठी खाएर पढ्न सकिन्छ सर्वसुलभ मूल्यमा।
घरको मुठी खाएर पढ्ने विश्वविद्यालय होइन।
तैपनि सर्वसुलभ मूल्य अनि हामीले अर्को चाहिँ म गएपछि हामीले के लिएर आएको छौँ भने कम्प्युटर नलेजमा धेरैलाई समस्या हुने कि जस्तै गाउँघरतिर धेरैतिर गाउँपालिकातिर अफिसहरूमा चाहिँ कम्प्युटर नलेज नजान्ने हुन्छ।
हो हो
त्यसो हामीले ब्याचलर कम्प्लिट गरिसकेपछि हाम्रा विद्यार्थीहरूलाई कम्प्युटर नलेजमा नि दक्ष बनाएर डिप्लोमासम्म कम्प्युटर नलेज सिकाएर त्यसलाई चाहिँ ज्ञान दिएर पठायौँ भने त त्यो विद्यार्थी जता पनि मार्केटमा टिक्न सक्छ, वरिपरि हाम्रो सिटी एरियामा जता पनि टिक्न सक्छ।
हो,
हो त्यो अनुसार मार्केटले खोजेको, बजारले खोजेको जहाँ पनि बिक्न सक्ने नागरिक तयार गर्नु हाम्रो नेत्रावती सामुदायिक बहुमुखी क्याम्पसको मुख्य उद्देश्य हो। त्यो पनि सर्वसुलभ मूल्यमा हाम्रै वरिपरि हाम्रै सिचुएसन लोकल लेभलमा।
ग्रामीण क्षेत्रमा एउटा खालको अभियान पनि जसरी तपाईँहरूले गरिराख्नु भएको छ, युथ यङ लिडरसिप पनि जसरी गरिराख्नु भएको छ, विद्यार्थी र भाइ बहिनीहरूलाई सर्वसुलभ मूल्यमा गुणस्तरीय र व्यवहारिक शिक्षा दिनुहोस्, हाम्रो शुभकामना छ।
हजुर हजुर, thank you.
र यहाँको समयको लागि, यो कुराकानीको लागि धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि मलाई रेडियो कान्तिपुर टेलिभिजनमा आएर आफ्नो नेत्रावती सामुदायिक बहुमुखी क्याम्पसको विभिन्न गतिविधिको बारेमा लगायत मेरो आफ्नो व्यक्तिगत गतिविधि र बारेमा हजुरहरूसँग र उपस्थित सम्पूर्ण दर्शकहरूसँग कुराकानीको लागि अवसर जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद, यहाँप्रति आभारी।
टेलिभिजन, कान्तिपुर टेलिभिजन कुराकानी गर्न पाइयो। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हाम्रो निर्धारित समय सकिसकेको छ। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ।
अहिले भने बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते, have a good day.